जब प्रभु यहुदासँग निराश हुनुहुन्थ्यो, उहाँ यर्मियासँग बोल्नुभयो र एउटा सन्देश दिनुभयो, जुन यर्मिया 5:15मा छ। परमप्रभु घोषणा गर्नुहुन्छ, हे इजरायलको घराना हो, म टाढाको एउटा जातिलाई तिमीहरूको विरुद्धमा ल्याइरहेछु, एउटा प्राचीन र दिगो जाति। त्यो एउटा यस्तो जाति हो जसको भाषा तिमीहरूले जान्दैनौ र जसको बोली तिमीहरू बुझ्दैनौ। अनि त्यसपछि के भयो त? आज त्यो प्रतिज्ञा पुरा भएको छ, किनभने त्यो टाढाबाट आएको जाति दुष्ट हो, त्यो नरकबाट हो। तपाईँले त्यो भाषा बुझ्नु हुँदैन, तर यो घृणामाथि घृणामाथि घृणा हो। जसले शैतानको प्रशंसा गाउँछ, लुसिफर नाम गरेको एक पागल हो र त्यसले ठुलो मूल्य चुकाउनु पर्नेछ। येशूमा फर्केर आउनुहोस्। हेरौँ परमेश्वरले उहाँको लागि के गर्नुभयो।
केही हलचल गर्न मिल्दैन थियो। केही गर्नु खोज्यो भने त्यसले दुखाइ हुन्थ्यो पछि गएर।
अनि के तपाईँ आज झुक्न सक्नुभयो?
म मेरो खुट्टा पनि उठाउन सक्दिनँ थिएँ, निहुरिएर खुट्टा पनि छुन सक्दिनँ थिएँ, तर अहिले ठिक छ।
त्यसपछि यसो देख्नको लागि एकचोटि गर्नुहोस् त। अब झुक्नुहोस् त। उहाँलाई हेर्नुहोस् साथीहरू। प्रभुलाई महिमा होस्। म तपाईँको लागि प्रार्थना गर्छु। पिता, यो व्यक्तिलाई मौकाहरू दिनुहोस् आफ्नो पुरा हृदयको साथ तपाईँको असल कुराहरूको महसुस गर्नको लागि, र यो व्यक्तिको जीवनमा भएको सबै दुष्टहरू हटेर गइहाल येशूको नाउँमा।